राजनीतिक विश्लेषक पुन्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
तपाईँसँग यहाँ संवाद गर्दै गर्दा यति बेला अधिराज्यभरि नै डोजर आतङ्कको रूपमा देखिएको छ, भइरहेको छ। काठमाडौँको यति बेला कपनमा पनि लगभग लगभग सयौँ घरहरू त्यहाँको सम्झिसकेको अवस्था छ र आज नै संस्कृति पार्टीका हर्क साम्पाङ काठमाडौँ आए लगत्तै थापाथलीमा गएर चाहिँ उहाँले त्यहाँको बस्ती जानेर डोजर लगाएर सम्झाएको थियो, त्यो निरीक्षण गर्नुभयो र त्यस पछाडि उहाँले चाहिँ यति बेला सबै पार्टीहरूलाई, विपक्षी पार्टीहरूलाई एकबद्ध भएर चाहिँ अब यसको विरुद्ध आवाज उठाउनुपर्छ, बुलन्द आवाज उठाएर अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ। यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
आज मौसम पनि धेरै बिग्रिएको छ, पानी परिरहेको छ र हो तपाईँले जुन अपडेट दिनुभएको छ सोह्रै आना त्यही कुरा हो कि अहिले ठाउँ ठाउँमा डोजर चलिरहेको छ।
एकदम हो। काठमाडौँवासी रोएको अवस्था हो यतिखेर। एकदम हो।
अर्थात् सपाट भाषामा भन्नुपर्दा काठमाडौँभरि डोजर आतङ्क छ र त्यो आतङ्क देशैव्यापी फैलिने खतरा छ र फैलिन्छ होला पनि, किनभने सरकारी निर्देशन गइसकेको छ, नफैलियोस् त्यो डोजर आतङ्क हाम्रो कामना।
एकदम हो।
र मानवीय संवेदनाले ओतप्रोत भएका दयालु स्वभावका हर्क साम्पाङज्यूको पेट भतभती पोल्यो र उहाँ रातभरि निदाउनु भएको छैन, छटपटाउनु भएको छ।
एकदम हो।
र यो उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न साथ सिधै सुकुम्बासी बस्ती जानुभएको छ, थापाथली, र त्यहाँको दृश्य हेर्दा उहाँको आँखाबाट आँसु पनि आएको छ र उहाँ धेरै भावुक हुनुभएको छ।
हजुर हो। एकदम भावुक हुनुभएको छ।
कठैबरा ती दिनहीन, ती सुकुम्बासी, ती सुत्केरी महिला जसले भर्खर सन्तान पाएकी थिइन्, ती चिलबिल भएका बालबच्चा, ती लालाबालाहरू, आत्महत्या गरेको मानिस, ती सारा कुराबाट सारा नेपालीहरू रोइरहेको र केही मुठीभर साडिस्ट टाइपका केही अत्यन्तै अमानवीय क्रूर मान्छे पनि समाजमा हुँदा रहेछन्।
एकदम हो।
उनीहरूले खुसियाली व्यक्त गरिरहेको बेला जब घर जल्छ, जब संरचना जल्छ, तिनीहरू थप्पडी मार्छन्।
एकदम हो।
जब भत्किन्छ तब उनीहरू उत्सव मनाउँछन्। त्यस्ता पापी जल्लाद नर्कबाट सिधै झरेका र भविष्यमा पनि मरणोपरान्त नर्कवास हुने टाइपका केही अमानवीय सोचका नेपालीको परिचयमा नसमेटिने टाइपका क्रूर मान्छेहरू बाहेक करोडौँ मान्छेहरूको आज हृदय दरदरिरहेको छ, छिया छिया भएको छ।
छिया छिया भएको अवस्था।
त्यो हृदय विदारक दृश्य, हेरि नसक्नु दृश्य, त्यो खण्डहर, त्यो बमबारद्वारा, बम ब्लास्टिङद्वारा ध्वस्त पारिएको मानव त्यो गाजा हो, प्यालेस्टाइनी भूमि हो र त्यहाँ इजरायलको बम खसेको जस्तो छ, मानव त्यो हिरोसिमा र नागासाकी हो जहाँ अमेरिकाले बम वर्षाएको छ भन्ने टाइपको त्यो बस्तीहरू खण्डहर एकदम ध्वस्त भएको।
एकदम।
आफ्नै देशभित्र सरकार त वास्तवमा गरिबहरूको, रोगीहरूको, असहायहरूको, कमजोरहरूको साथी हुनुपर्थ्यो, सहारा हुनुपर्नेमा सरकार आफै आतङ्क फैलाउन लागेको छ। र इजरायलमा एउटा बोको हराम भन्ने समूह छ कि तपाईँले नाम सुन्नुभयो होला, आतङ्कको दोस्रो नाम।
हजुर, सुनेको छु। हो।
तालिबानले पनि पहिला आतङ्क मचाएको थियो, तर यति साह्रो होइन। अब त्यो टाइपले आफ्नै नागरिकको घर भत्काउने सरकारको चर्तीकला हेर्दा हाम्रो त आँसु आएकै छ। हर्क साम्पाङ पनि एकदमै आँखाबाट बलिन्द्र धारा आँसु खसाल्नुभयो र यो त्यो खण्डहर बस्ती हेरिसकेपछि उहाँले घोषणा गर्नुभएको छ, यो पाप, यो अमानवीय कार्य, यो गरिब मारा, गरिब विरोधी, यो डोजरे सरकार, यो डोजरे सरकारले जुन आतङ्क मचाएको छ त्यो विरुद्ध सबै नेपाली जनता जुरुक्कै उठ्नु पर्यो, गाउँ गाउँ बस्तीबाट बस्तीबाट सङ्गठित हुनु पर्यो र विपक्षी दलहरू संसदमा जति पनि छन् एक ढिक्का भएर संसदमा जवाफ दिनुपर्छ यसको, र सडक सङ्घर्ष पनि गर्नुपर्छ भन्ने भावना उहाँले प्रकट गर्नुभएको छ।
एकदम हो। हो। हो।
नेकपा एमाले यसमा जोरदार समर्थन गर्छ, गरिबहरूको पक्षमा, सुकुम्बासीको पक्षमा, दिनहीनहरूको पक्षमा। आज हैजाको महामारी फैलिने त्रासले बाँचिरहेका आफ्नै देशमा आन्तरिक शरणार्थी भन्दा पनि तल युद्धबन्दी जस्तो, रोहिङ्गा भन्दा, भुटानी भन्दा पनि गए गुज्रेको जीवन बाँच्न अभिशप्त भएका, हिजोसम्म उनीहरूको त घर थियो, थात थियो, बास थियो, रोजगारी थियो, सुँगुर पालेका थिए, बाख्रा पालेका थिए, छाना थियो, आज के छ?
छाना थियो होइन?
केही पनि छैन। त्यसकारण यो पाप जुन भएको छ पृथ्वीमै एउटा नर्कको अभ्यास भएको छ, मानव उनीहरूले भयङ्कर ठुलो कुनै युद्ध अपराध गरेका छन् भने जस्तै उनीहरूको सारा बाँच्ने, खाने, लाउने, बोल्ने सारा अधिकार खोसिएर कन्सन्ट्रेसन क्याम्पमा राखिए जस्तो छ।
एकदम हो।
र त्यो विरुद्ध जनताहरूको आवाजको प्रतिनिधित्व गर्दै हर्क साम्पाङज्यू त्यहाँ पुग्नुभयो र हामी पनि त्यो विषयलाई मसिनोसँग निहालिरहेका छौँ।
एकदम हो। अब यति बेला तपाईँको चाहिँ भनौँ न के अरे नेकपा एमालेका सुहाङजीले पनि अब प्रश्न उठाउनु भएको छ, जानेर शिविरमा चाहिँ यति बेला सुकुम्बासीहरूलाई राखेको छ, त्यो ठाउँको निरीक्षण गर्नुपर्छ भनेर जोरदार आवाज उठाइराख्नु भएको छ उहाँले पनि।
हजुर हो नि। अब यस्तो भयो, तपाईँको यो देश खतरामा गयो। सरकार भनेको मैले अघि नै तपाईँलाई भने, सरकार आतङ्कको पर्याय हुँदैन।
एकदम हो।
सरकार विकासको प्रतीक हुन्छ, सुशासनको सारथी हुन्छ। तर यो सरकारले सुशासन र विकासको झाँसा त दियो, तर खास के गरौँ?
त्यही त हो।
अब नेपालीहरू एउटा सरकारको कर्मकाण्डीय काम, त्यो नियमित प्रक्रिया, त्यो जसको सरकार भए पनि त्यही गर्नेवाला थियो।
हजुर।
त्यो काम बालेनले गरिदिँदाखेरि ओहो हो, राष्ट्रियताको शिरोमणि नै यसैले धान्यो, भुटिट्याउले आकाश थामे जस्तो। यो काम त सुशील कोइरालाले योभन्दा जोरदार तरिकाले गर्नुभएको थियो। केपी शर्मा ओलीज्यूले त झन् भव्यतापूर्वक गएर तपाईँको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सामु नै कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको लिपुलेखमा कृपया ट्रान्जिट पोइन्ट नबनाउनु होला भन्नासाथ चिनले खारेज गरिदिएको थियो।
एकदम हो। एकदम हो।
एउटा डिप्लोमेटिक नोट पठाएको हुनाले सरकारप्रति नतमस्तक भएर सोसियल मिडियामा राष्ट्रियताको खैजेरी बज्दैछ, मलाई ताजुब लागेको छ।
बस्दैछ, त्यही त हो। त्यही माथि चिनले त तपाईँको चाहिँ इन्डियाले यतिखेर भनिसकेको छ यो विशुद्ध नेपालीले गरेको दाबी हो, यसमा हामी स्वीकार गर्दैनौँ भन्ने कुरा जवाब आइसकेको छ।
सरकार त्यो भारतको गलत दाबी हो, त्यो विषयमा म अहिले आउँछु। अब यसमा के छ भने तपाईँको यसमा डिप्लोमेटिक नोट पठाएर मात्रै पुग्दैन, यसमा आवश्यक पर्दा भारतीय राजदूतलाई पर्सना नन ग्राटा लगाउन पनि सकिन्छ। तपाईँहरूले किन यस्तो आपत्तिजनक अभिव्यक्ति दिनुभयो भनेर।
हजुर।
जसरी भेनेजुएलाले अमेरिकाको राष्ट्रपति, अमेरिकाको राजदूतलाई कुनै समय ह्युगो चावेज राष्ट्रपति हुँदा पर्सना नन ग्राटा लगाएर निकालेको थियो।
ओके,
अब हाम्रो चुच्चे नक्साभित्र समेटिएको भूभाग हो त्यो।
हजुर हो,
केपी शर्मा ओलीज्यूले त्यो नक्सा जारी गर्नुभएको छ।
एकदम।
भारत छ कालापानी लिपुलेख लिम्पियाधुरा उसको हो भन्ने कुनै प्रमाण छैन। हामीसँग अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा डकुमेन्ट छ, ब्रिटिस लाइब्रेरीमा डकुमेन्ट छ, 18 महाकाली सन्धि सबैतिर छ र प्रामाणिक हिसाबले त्यो हाम्रो हो।
महाकाली सन्धिमा पनि रहेछ होइन, उल्लेख गरे हो।
हामीले अरू धेरै भारी भरकम काम गर्नु पर्दैन। यो सरकारले के गर्नु पर्थ्यो भने एम्बेसडर एट लार्ज घोषणा गरेर दिल्ली र बेजिङमा प्रतिनिधि पठाइसक्नु पर्थ्यो, त्यो गरेन।
ए
सुन्नुहोस्, दोस्रो, यो सब स्टेटमेन्टमा सीमित हुने गरी कागजी घोडा दौडाउनुको सट्टा त्यहाँ लगेर सैनिक चेकपोस्ट किन राखेन?
त्यही त हो।
सिमानामा नेपालको सैन्य शक्ति किन तैनात गरेन? किन त्यहाँ प्रशासनिक इकाइ राखेन? किन त्यसलाई नेपालको हिस्साको रूपमा दैनन्दिन काम गर्ने गरी त्यो भूभागमा गतिविधिहरू सरकारले गरेन? अनि गर्नुपर्ने काम नगर्ने, अनि एउटा डिप्लोमेटिक नोट पठायो भनेर यहाँ हामी चाहिँ झुमेर रमाएर नाचेर बसेका छौँ।
त्यही त।
यो सरकारले झारा टार्ने काम गरेको हो।
सेना त्यहाँ हुनुपर्ने सेना सुकुम्बासी बस्तीमा यतिखेर तैनात छन्।
अब तपाईँलाई भन्छु, ठिकै छ, अब त्यो डिप्लोमेटिक नोट नपठाउनु भन्दा पठाउनु धेरै राम्रो। अब भारतले त्यस्तो ओठे जवाब दियो, यो तिमीहरूले डिप्लोमेटिक नोट पठाउँदैमा केही हुँदैन, त्यो हाम्रै हो भन्ने एउटा घातक गैर जिम्मेवार खतरनाक स्टेटमेन्ट दिएपछि हामीले त्यसको प्रोटेस्ट गर्नुपर्छ कि पर्दैन?
अभिव्यक्ति आइसकेको छ।
त्यसको प्रत्युत्तरमा म जस्तो मान्छे वा हर्क साम्पाङ जस्तो मान्छे सत्तामा हुनुहुन्थ्यो भने, हामी प्रधानमन्त्री थियौँ भने हामी तुरन्त सेना पठाइदिन्थ्यौँ, किन पठाएन? एउटा कुरा। त्यसकारण नेपाली जनताको आँखामा छारो हाल्ने काम बाहेक यो सरकारले केही पनि गरेको छैन। अनि अर्को, अब सुकुम्बासीको हकमा कुरा गरौँ।
हजुर।
हेर्नुहोस्, अब सुकुम्बासी भनेको यो देशको अधिकार सम्पन्न व्यक्तित्व हो।
हो,
भगवान्ले यो धरतीमा तपाईँ हामीलाई जति अधिकार दिएको छ तिनीलाई पनि त्यति नै अधिकार छ, सबैलाई छ।
सबैलाई बराबर हो।
यो धरती मान्छेको पनि हो, किरा फट्याङ्ग्राको पनि हो, सबै जीव जनावरको पनि हो।
चराचुरुङ्गी हो,
तर हामीले यो पृथ्वी अतिक्रमण गरेर निजीकरण गऱ्यौँ।
एकदम।
यो धरती वास्तवमा निजी सम्पत्तिको उदय नै मान्छेको दुःखको कारण हो। पृथ्वी एउटै भूगोल हुनुपर्थ्यो। राष्ट्रहरूको रूपमा सात सिमाना लाग्नु, रगतले सीमारेखा कोरेर करोडौँ मान्छेले राष्ट्रियताको लागि ज्यान गुमाउनु र निजी सम्पत्तिको लागि करोडौँ मान्छेहरू मर्नु, यो विडम्बना हो।
एकदम।
अब मान्छे कलियुगमा छन्, यो कुरो बुझ्दैनन्, यो डेप्थ फिलोसोफिकल कुरा हो। खैर, अब नियम त नियम हो, नीति त नीति हो।
त्यही त हो।
2021 साल अगाडिसम्म सबै ऐलानी जग्गामा थिए अथवा सबैको अवस्था भनेको जति चर्चिएको छ त्यो जमिनको नम्बरी लाल पूर्जा थिएन। त मान्छेले मानव निर्मित मान्छेले बनाएका नियमहरू मान्छेले बदल्न सक्छन्, सुधार गर्न सक्छन्। नदी किनारमा हुकुमवासी भनेर चिनिएका जो जो छन् लगत सङ्कलन गरेर वास्तविक अर्थमा अन्त पनि घर जग्गा जमिन भएका कोही छ तिनलाई हुकुमवासीको परिभाषामा, नक्कली सुकुम्बासीको परिभाषामा समेटेर त्यहाँबाट हटाउने, तिनको घर जे छ त्यो सरकारले आफ्नो नियन्त्रणमा ल्याएर त्यो सुकुम्बासीलाई त्यहाँ बसाउने, अनि नापजाँच गर्ने त्यहाँ सारा जग्गा जमिन, अनि खोलामा तटबन्ध गर्ने, अर्थात् ठुला ठुला तपाईँको पर्खाल लगाउने, वालहरू लगाएर बाढी छिर्न नदिने।
त्यही त हो, एकदम हो, हजुर हो, वालहरू लगाउनु, पक्कै पनि हिजो तपाईँको हर्क साम्पाङजीले पनि एउटा चाहिँ समस्याको समाधान यदि म भएको भए यसरी जग्गाहरू चाहिँ तपाईँको त्यहीँ भएको जग्गालाई उनीहरूको चाहिँ अब त्यो बराबरको कति हुन्छ होइन, नाप जाँच गरेर सरकारी रेटमा उनीहरूलाई नै किनाउने हिसाबले त्यसरी पनि लाल पूर्जा दिन सक्थ्यो भन्ने हिसाबले एउटा चाहिँ खाका उहाँले पनि ल्याउनु भएको छ।
अनि अनेक विकल्प हुन्छ होइन, अनेक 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 विकल्पहरू छ।
अब यति बेला तपाईँको जस्तो भनौँ न, हजुर
अब म भन्दैछु तपाईँलाई, त्यसरी ती भएका मान्छेलाई त्यहाँबाट उठीबास नलगाएर ती रामझुपडी भएको ठाउँमा सरकारले अनुदान दिएर घर बनाइदिने, अब जसको छ तिनीहरूलाई व्यवस्थित गर्ने, खानेपानी पुर्याइदिने, त्यो त्यहाँको नापजाँच गर्ने, लाल पूर्जा दिने, अनि त्यसपछि नक्सा पास गरिदिने, यो काम गरेर अब सरकारले धेरै मानवीय काम गरेको ठहर हुन्थ्यो।
हजुर एकदम
र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले जसरी गरिब दुखीहरूको, करोडौँ गरिब दुखीहरूलाई गरिबीको रेखा मुनिबाट, बिलो अफ पोभर्टी लेभलबाट उकासेर मध्यमवर्ग धनी बनाउनु भएको छ, उहाँलाई भगवान तुल्य त्यसकारण मानियो। तर सरकारले शैतानी राक्षसी तरिकाले त्यहाँबाट घर भत्काएर अर्काको घर भत्काउन पाइन्छ?
एकदम हो, विध्वंसकारी भइहाल्यो नि यो त।
गुँड भत्काउँदा चराहरूको कति चिलबिल हुन्छ, चराले प्रतिकार गर्न नसक्ला, कोहीले त गर्छन् पनि, तर मान्छे हुन् तिनीहरू।
त्यही त, एकदम
हेर्नुहोस्, चुपचाप चुपचाप उनीहरूलाई त्यहाँ आँसुको घुड्का, रगतको आँसु पिएर हट्ट अभिशप्त बनाइएको छ सेना परिचालन गरेर। आज तिनीहरूको के अवस्था भयो? बालेन शाह एक दिन यो सरकारको मन्त्री वा प्रधानमन्त्री गएर त्यो क्याम्पमा बस्न सक्छन्, त्यो बस्तीमा बस्न सक्छन्?
त्यही त हो,
त्यसकारण मान्छेलाई त्यसरी घोक्राइ र मुन्ट्याइ गरेर दुष्टतापूर्वक त्यहाँबाट निकालिएको छ, यो आपत्तिजनक छ।
एकदम।
एनिवे,
अब तपाईँको जस्तो भनौँ न सुकुम्बासी बस्तीमा अब हुकुमबासी भेटियो, सात तलाको घर भेटियो भनेर आरोप लाउँदै गर्दाखेरि हर्क साम्पाङजीसँग कुनै पनि साइनो नजोडिएको, गोरु बेचेको साइनो पनि नजोडिएको इन्द्र चाम्लिङको घरमा यति बेला तपाईँको चाहिँ अब बर्दी भेटियो, त्यहाँनिर चाहिँ अब हात हतियार भेटियो भनेर चाहिँ सामाजिक सञ्जालमा व्यापक मात्रामा आइरहेछ। यो कतै हर्काजीलाई अलिकति फसाउने खेल पो हो कि भन्ने हिसाबले आशंका गरिएको छ क्या पुण्य सर?
अब एउटा कुरा त तपाईँलाई म के भन्छु भने त्यो वर्दी, त्यो हात हतियार ती नक्कली थिए कि सक्कली थिए कि फिल्म सुटिङको लागि हो कि अरू केही प्रयोजनको लागि हो, यो विषयमा मिडियाले गहिरो रिसर्च गरेर प्रहरीहरूसँग समन्वय गरेर फ्याक्ट न्युज नल्याइकन हावादारी समाचारको खेतीपाती गरेको देखियो।
हजुर हो, त्यही त हो। उहाँलाई त प्रहरी हिरासतमा नियन्त्रणमा लिइसक्नु भएको रहेछ नि त यति बेला।
अब मैले बुझेँ, हो, उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ, तर प्रहरीले प्रारम्भिक हिसाबले अनुसन्धान गर्दा कुनै फिल्म प्रडक्सन कम्पनीले त्यहाँ चाहिँ फिल्म निर्माणको लागि अब हतियारहरू राख्नुपर्ने होला, त्यो नक्कली होलान् होइन, नक्कली पिस्तोल, नक्कली राइफलहरू होलान् हो, अनि त्यसपछि ड्रेसहरू होलान्, कम्ब्याट ड्रेसहरू त्यो होला।
ए हजुर हो, प्रोप्सको रूपमा युज गर्नलाई।
तर इन्द्र चाम्लिङ राईले अरू जे गरे नि हतियारको कारोबार किन गर्थे र?
त्यही त नि हो,
अनि उनले त्यसरी अवैध रूपमा छापमार टिम खडा गरेर त हिँडेका थिएनन्। उनी कुनै त्यस खालको अवाञ्छित गतिविधि गर्ने, फौजी गतिविधि गर्ने व्यक्ति पनि होइनन्। अब के हो यथार्थ कुरो एक दुई दिनमा आउला, तर प्रारम्भिक हिसाबले हेर्दाखेरि त्यो चाहिँ अफवाहपूर्ण समाचार हर्क साम्पाङज्यूलाई बदनाम गरेर फसाउन खोजिएको भन्ने बुझिएको छ।
त्यही त हो,
अब फेरि यहाँ के छ भने घाँसे मासे एकै नासे, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, यो गलत नीति चाहिँ सरकारले अख्तियार गरेको देखियो।
एकदम हो, एकदम हो। होइन, तपाईँले यो भन्दै गर्दा नि ठ्याक्कै अब बालेन शाहजीले चाहिँ अब स्ट्याटस मार्फत के भएको छ भने हामीले राम्रो व्यवस्थापन गरेर मात्रै सुकुम्बासी उठाएको हो भन्ने हिसाबले तर्क गर्नु भएको छ एउटा। र रवि लामिछानेलाई सञ्चारकर्मीले हिजो सोधेको प्रश्नमा कुनै पनि सुकुम्बासीहरू घर भर बिन हुँदैन भनेर उहाँले प्रश्न भन्नुभएको छ। यो व्यवहार र अलिकति बोलीमा तालमेल देखिएन क्या पनि।
अब रवि लामिछानेको त कुरै छोडौँ न, जीवी राईको प्रशंसामा अहिले पुरै भाइरल भइरहेछ, पुरै लिटो दिएर लाएका थिए होइन।
त्यही त,
अब उनी के हुन् कसो हुन्, अब बस्तीमा डोजर चल्यो भने छाती थाप्छु भन्छन्, अब अहिले निर्लज्ज तरिकाले बयानबाजी गरेका छन्।
एकदम।
लाजै लजाउने गरी रवि लामिछानेको फतुर हामीले सुन्नु परेको छ। यो कानै पाक्ने बेला भइसक्यो।
त्यही त हो।
तपाईँको रवि लामिछानेको यो वाहियात रकमी कुतर्कको पछाडि नलागौँ, यसलाई सिधै खारेज गरिदिए हुन्छ। उनी झुटका बादशाह हुन्, झुटको पुलिन्दा बोकेर हिँड्छन्, परिस्थिति अनुसार रकमी कुरा गर्न सिपालु छन्। रवि लामिछानेको कुरा भनेको अब पानीमा के गरे जस्तो भन्थे कि पहिला पहिला, हो त्यस्तै भइसक्यो।
ए अँ, भुलुक भुलुक फुल्ले जस्तो भन्ने।
हो, त्यो केही पनि अर्थ छैन। रवि लामिछानेको शिरमाथि अब मुद्दाको डेमोकल्स तरबार छ। उनी बालेन शाहको सहायक, यो चाहिँ भारत र बीजेपीको अध्यक्ष नाम मात्रको हुन्छ, मोदी हाबी हुन्थे नि।
एकदम। ए
अमेरिकामा डेमोक्राट्स को हो, डेमोक्राट्सबाट निर्वाचित राष्ट्रपतिको लाचार छाया बनेर डेमोक्राट्सको अध्यक्ष हुन्छ।
सारथी भन्दा नि मिल्दैन यसलाई।
अहिले रिपब्लिकनबाट राष्ट्रपति निर्वाचित भएका डोनाल्ड ट्रम्प त्यो देशको रिपब्लिकनको प्रेसिडेन्ट होइनन्, तर को प्रमुख छ मान्छेलाई मतलब छैन, तर डोनाल्ड ट्रम्प हाबी छन्।
ए ओके, प्रमुख होइन, होइन, एकदम हो।
भने जस्तै नेपालमा पनि बालेन मेनिया, बालेन राज चलेको हुनाले रवि लामिछानेले बालेनको प्रवक्ता बन्नु, बालेनको चम्चागिरी गर्नु, बालेनको डिफेन्स गर्नुको बाहेक केही डिफेन्समा उत्रिएका छन्।
डिफेन्स,
अघि म तपाईँलाई भन्दै थिएँ, अब सरकारले यसो गर उसो गर, सबै व्यवस्थित ढङ्गले गर्यो, यस्ता कुतर्कको पछाडि लाग्नु हुँदैन।
त्यही त,
किनभने लगत सङ्कलन, यो त सबैलाई थाहा छ कि लगत सङ्कलन गरेर गम्भीरतापूर्वक कसरी व्यवस्थापन गर्ने भन्ने एउटा वैज्ञानिक नीति बनाएर मात्रै कदमहरू चाल्नु पर्नेमा, त्यो पनि भत्काउने कदम होइन, त्यो जोगाउने कदम चाल्नु पर्नेमा हिजो भत्काए आज, हिजो जलाए आज भत्काए भने चाहिँ उनीहरू एकदमै एग्रेसिभली अगाडि बढेका छन्।
एकदम हो। त्यही त।
र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क, एडिबीको लोन स्याङ्सन गर्न र थप लोन खानको लागि यो सब प्रपञ्च गरेको हो।
अब चाहिँ तपाईँको एकदम हो।
र अब अर्को कुरो म अघि तपाईँलाई भन्दै थिएँ, एकैसाथ सुकुम्बासी बस्ती प्लस अव्यवस्थित भनिएको बस्तीमा डोजर चलाएर जनतालाई भ्रमित पार्ने र केही साइबर स्याल र फ्याउराहरू उफारेर लहेर सुकुम्बासी बस्तीमा इन्द्र चामलिङ पनि सुकुम्बासी भन्ने भ्रम पारेर जनतालाई भ्रमित गरेर सुकुम्बासीप्रतिको गलत इमेज बनाएर बेचरा घर पनि भत्किनु छ, बदनाम पनि हुनु छ, कुन जुनीको पाप हो।
हजुर, एकदम हो।
यो तरिकाले गलत अफवाह फैलाउन सरकारले आफैले भ्रमपूर्ण माहौल तयार गरेको छ। त्यो भनेको के हो भने एकसाथ उसले डोजर हान्यो।
हजुर हजुर,
अब सुकुम्बासी बस्तीमा त राम झुपडी भत्किया छ, अपवादमा सुकुम्बासीहरूले नै पसिना बगाएर त्यहाँ सानतिनो घर बनाएका थिए, 2-3 तलाको घर।
त्यही त हो। हजुर हो,
अनि त्यसपछि कोही कोही हुकुमवासीको पनि बस्तीभित्र घर थियो, त्यो बेग्लै हो।
त्यही त हो। हो, केही पर्सेन्ट होला जहाँ पनि हुने कुरा हो त्यो।
तर नदी किनारमा रहेको पहिलेदेखि टार्गेट गरेको, टार्गेट पनि किनभने हर्क साम्पाङज्यूको नजिक भनेर हेर्नुहोस् है, त्यो इन्द्र चामलिङ लगायतका व्यक्तिहरूको घर हानेर होइन, छेउमा सुकुम्बासीको पनि हानेको छ, त्यहाँ इन्द्र चामलिङको पनि हानेको छ।
ए हजुर हो,
भन्नाले उसले के मेसेज दिन खोज्यो भने ल हेर सुकुम्बासीको त 7 तलाको घर हुँदो रहेछ भन्ने गलत भाष्य निर्माण गरेको छ, जबकि त्यो सुकुम्बासीको घरै होइन।
मेसेज, त्यही त,
अब अर्को कुरो, इन्द्र चामलिङ राईको घर त्यसरी हान्ने नै होइन। इन्द्र चामलिङ राई र इन्द्र चामलिङ राई जस्ता कुनै पनि मान्छेको घर हान्नु पर्दैन, हान्नु हुँदैन। किनभने अब भगवान्ले नक्सा बनाइदिएर गएको छैन, लक्ष्मण रेखा कोरिदिएको छैन, यहाँदेखि यहाँसम्म बाटो यो भनेको छैन।
त्यही त,
यी सब मानव निर्मित संरचना हुन् र यिनलाई सुधार गर्न वा एज it is राख्न मान्छेले सक्छन्, दैविक आदेश छैन त्यो।
पक्कै पनि तपाईँको
अनि त्यो भएको हुनाले मानव इन्द्र चामलिङ राईले जानेर नजानेर 2 आना जग्गा बढी मिचे, 3 आना 4 आना मिचे, कति मिचेका छन्, त्यो अनुसार उनलाई चाहिँ त्यही अहिलेको परल मूल्य कति करोड रुपियाँ आना होला त्यहाँ हो, करोड रुपियाँ आनामा 3 आना मिचेका छन् भने 3 करोड रुपियाँ चाहिँ सरकारी कोषमा दाखिला गर्न बाध्य बनाइदिने, त्यति जरिवाना लगाइदिने।
त्यही होला। हो, गर्दा भइहाल्थ्यो,
त्यो गर्दा त्यो घर पनि भत्किँदैन थियो अनि राज्य कोष पनि बन्थ्यो। तर यो सरकारले व्यक्तिका निजी सम्पत्तिहरूमा डोजर चलाएर के गर्न खोजेको, त्यो एउटा कुरो त के छ भने न सरकारी जमिनमा डोजर चलाउनु मिल्छ, जस्तो स्कुलहरू सरकारी जमिनमा बनाएको छ।
बलियो हुन्थ्यो। हो, त्यही त, बन्ने नै सरकारीमा हो।
अब पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, अनि त्यसपछि ती स्कुलहरू कलेजहरू जम्मै सरकारी जग्गामा छ, सबैमा डोजर चलाउँछ।
त्यही त, सिंहदरबार पनि हानि भइहाल्यो त उसो भए। त्यही त,
आफ्नो कार्य नै डोजर चलाउनु पर्छ। बालुवाटारको नक्सा छ कि छैन पहिलो कुरो त हो।
त्यही त हो।
त्यस कारणले यो सरकार काशी जाने कुत्तीको बाटो बहुत उल्टो बाटो हिँडिरहेको छ। यसको गलत नीतिले आदि नेपालको उठीबास लाग्ने र नेपालमा एउटा नयाँ समस्या, खाटा लागिसकेको घाउको पात्रा उक्क्याएर, खाटा उक्क्याएर ठुलो घाउ बनाउन खोजे जस्तो छ। यो के मकसदले हो? उता युरेनियम कब्जा गर्न विदेशी शक्तिहरू अगाडि बढिसकेको अवस्था छ।
धाको धाकै गरिरहेछन्।
एनिवे, तपाईँ केही प्रश्न राख्दै
अब तपाईँको भनौँ न यहाँनिर चाहिँ अब यति बेला आएर सरकारले के भन्छ भन्दाखेरि, सभापतिले के भन्न थालेको छ भने अब सशक्त प्राधिकरण गठन गर्नुपर्छ अरे। अब यो सुकुम्बासी व्यवस्थापनको लागि पहिला हान्ने होइन, जनताको उठीबास लगाउने, अब चाहिँ प्राधिकरण चाहियो उसो भए।
के हो सशक्त प्राधिकरण? यो भनेर चाहिँ के हो भने नि, मार खुटेर हिन्दी फिल्ममा देख्नुहुन्छ नि, एकदमै ठुलो हमला गरेर घाइते बनाएपछि आफैले गएर हस्पिटलाइज गरे जस्तो, पहिला घर भत्काउने अनि त्यसपछि प्राधिकरणको कुरा गर्ने।
ए त्यही त
तिम्रा घर भत्किएको भए के हुन्थ्यो?
अनि
तिम्रा बस्ती डुबेको भए के हुन्थ्यो? तिम्रा बस्तीमा आगलागी भएको भए के हुन्थ्यो? आज ठुला कुरा गर्छौ, करोडौँ करोड सम्पत्तिको मालिक, महँगो गाडीमा चढ्ने बाबु साहेबहरू ठुला कुरा नगर।
त्यही त,
बालेन शाह प्रधानमन्त्रीज्यूलाई के थाहा त्यो गरिबको पीडा, जो चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै हुर्किए, उनी सुख शैलमा हुर्किए, काजु खाँदै हुर्किए, तर त्यो गरिबको बच्चो त्यो सुकुम्बासी बस्तीमा कति दुःख गरेर मेहनत गरेर आज लक्का जवान भयो, 10 नङ्ग्रा खियायो, 2 पैसा कमायो, बस्तीमा एउटा सानो झोपडी हाल्यो, एउटा घर बनाएछ, डाँडै डाँड रिसै रिस।
एकदम हो,
अब हेर्नुहोस्, त्यहाँ लाखौँ लाख मान्छे स्वरोजगार थिए, बुङ्गुर पालेका थिए, सुँगुर पालेका थिए, हाँस पालेका थिए, कुखुरा पालेका थिए, कतै गलैँचा बुन्थे, साइडमा छेउछाउमा गएर ज्यामी काम गर्थे, मागेका थिएनन्, लुटेका थिएनन्, काटेका थिएनन्, ढाँटेका थिएनन्, पकेट मारेका थिएनन्, सिंहदरबार बसेर ठगेका थिएनन्, देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भएका थिएनन्, अमेरिकी युथ काउन्सिलका मेम्बर थिएनन्, जेनजीको नाउँमा घुसपैठ गरेर 50 खर्बको नोक्सानीमा नकारात्मक भूमिका पुर्याएका थिएनन्, सिंहदरबार जलाउन गएका थिएनन्, संसद भवन जलाएका थिएनन्, सहकारी ठग थिएनन्, तिनका चेलीबेटीहरू भारतमा विवाह गरेका थिएनन्, तिनीहरू 50-60 वर्ष अगाडि इन्डियाबाट नेपाल आएका थिएनन्, तिनका पिता पुर्खाले कहिले पनि अब महत्त्वपूर्ण ग्रन्थहरू विदेशीलाई बेचेर पैसा कुम्लाएका थिएनन्, कुनै अपराध गरेका थिएनन्।
एकदम हो,
त्यस्ता निरपराध निर्दोष जसको कि त भगवान कि गरिब थिए, दरिद्र नारायण भन्नुहुन्छ गान्धीजीले, जसको हृदयमा भगवानको वास हुन्छ, कि त मन्दिरमा भगवान हुनुहुन्छ कि गरिबको झुपडीमा हुनुहुन्छ, किनभने गरिबहरूको हमेसा संरक्षण भगवानले गर्नुहुन्छ।
ती थिए त निमुखा थिए, गरिब थिए बिचरा।
एउटा कुरा ख्याल गर्नुहोला, आज जुन जुन गरिबहरूको उठीबास लागेको थियो नि, भनिन्छ भगवानले तपाईँले यदि सच्चा काम गर्नुभयो, तपाईँले गरिब निमुखालाई एक दिनुभयो भने उहाँले कुनै न कुनै रूपमा दुई तपाईँलाई फिर्ता गर्नुहुन्छ, तर तपाईँले एउटा पीडा दिनुभयो भने दुईटा पीडा उहाँले थपेर ब्याजसहित फिर्ता गर्नुहुन्छ।
हजुर एकदम हो,
मलाई थाहा छैन, लाखौँ लाख गरिब सुकुम्बासीको यो श्रापले यिनीहरूको के पो हुने हो, त्यो रासोपावालाको।
पक्कै पनि तपाईँको जसो भनौँ न यति बेला चाहिँ
हेर्नुहोस्, मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
हजुर
मैले आफ्नो विज्ञापन गरेको होइन, मैले गरिब दुखी रोगी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई आफूले नखाएर पनि कैयौँचोटि सहयोग गरेको छु। मेरो हृदयमा बडो सन्तुष्टिको गुलाब फक्रिएको छ र सायद मलाई लाग्छ उनीहरूको आशीर्वादले मलाई अहिलेसम्म जीवन जिउन कुनै समस्या परेको छैन।
एकदम हो,
र जब जब समस्या पर्छ यस्तो लाग्छ कि तिनको आशीर्वाद नै मेरो शिरमाथि छ र सबै समस्याको समाधान फुमन्तर तरिकाले हुन्छ।
एकदम हो।
र कुनै कुनै चमत्कार पनि भएको छ, त्यो पछि म भनौँला तपाईँलाई।
ओके, तपाईँको भनौँ न यति बेला चाहिँ अब फेरि अर्थ मन्त्रालयबाट चाहिँ यति बेला के अरे वर्ल्ड विकास ब्याङ्कबाट लगभग 23 लाख बराबरको चाहिँ अर्ब बराबरको तपाईँको फेरि सहुलियत ऋण र ऋणको रूपमा फेरि ल्याउँदैछ मल खरिद गर्नको लागि होइन, युरिया लगायत भारतबाट। भनेपछि ऋण चाहिँ यहाँ यो सरकारलाई पनि चाको चाकै गर्ने रहेछ होइन पुण्य सर?
अब कोष खोक्रो छ, अब यिनीहरू त पुरै परनिर्भर भइहाले।
त्यही त,
डिप स्टेटको इसारामा नेपाललाई गिर्वी बन्धक राख्न समेत पछि नपर्लान् जस्तो भइसक्यो। तपाईँलाई यति कुरो भन्छु कि BRI belt and road initiative अन्तर्गत झापामा 2300 बिघा असरल्ल अलपत्र पर्यो।
हजुर हो,
चाइनाले मान्नेवाला छैन, त्यसलाई चाइनाले खरिद गरेका जग्गा हो त्यो। त्यहाँ तपाईँले डेटिङ पार्क वा चिल्ड्रेन पार्क बनाएर के गाई जात्रा गर्दै हुनुहुन्छ? तपाईँको बाचा पत्रमा त त्यही छ बालेनजी, त्यहाँ त औद्योगिक पार्क बनाएर खरबौँ रुपियाँ ल्याउनुपर्छ।
त्यही त हो।
चाइना खरबौँ अरबौँ अनुदान दिएर नेपालको विकास गर्न तयार छ, तपाईँहरू चाहिँ ऋणमाथि ऋण लिनुहुन्छ।
अनि
तपाईँहरूको यो के चाला हो, हामीले बुझेका छौँ। त्यसकारण देशलाई परनिर्भर बनाउने, युवाहरूलाई विदेश धकेल्ने, यहाँका नेटिभ नव आगन्तुकहरूलाई नेपालमा भर्ने, नेपाल कब्जा गर्ने, नेपालको फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने गेम प्लान त होइन।
त्यही त हो,
नेपालमा नेपाली नेपालीको बिचमा भिडन्त गराइदिने। अब एउटा हेर्नुहोस्, यही सुकुम्बासी प्रकरणले नेपालीहरू विभाजित भए।
त्यही त हो,
एकाथरी भन्छन् नबुझेर नजानेर वाओ भन्छन्, अर्का धेरै मानिसहरू रोइरहेका छन्, विभाजित भएनन्।
एकदम हो,
तर याद गर्नुहोला, तपाईँ जुन कर्मद्वारा आउनुभयो तपाईँको समाप्ति पनि त्यही कर्मद्वारा हुन्छ।
पक्कै पनि हो,
अर्थात् तपाईँले सकारात्मक कर्म गर्नुभएको छ भने तपाईँको जीवनको अन्तिम क्षण असाध्यै उल्लासमय सुखमय हुन्छ।
त्यही त,
तर तपाईँले राक्षसी काम गर्नु भने यही धरतीमा पछि नर्क त भोग्नै पर्छ, यही धरतीमा पनि तपाईँको अन्तिम क्षणहरू बडो हरिबिजोगपूर्ण हुन्छ।
कलियुग हो, तपाईँको प्रष्ट रूपमा छिट्टै पनि हुन सक्छ।
कलियुग हो, कलीको फल हात हातमा पात पातमा धेरै पर पनि जानु पर्दैन हो।
हेर्नुहोस् अब भोलिको दिनमा यही सुकुम्बासीहरू तपाईँको जुलुक्क उठेर चाहिँ यहाँ आन्दोलन गर्ने हो भने सत्ता पल्टाउन कुनै पनि आइतबार लाग्दैन।
ए बाबा, 10,000 जना व्यक्ति उठेर जेनजीको नाउँमा आन्दोलन गर्दाखेरि त्यो रक्तपातपूर्ण भयो होला, के भयो होला, त्यो गर्दा सत्ता पलट भएको छ र दुई तिहाईको सरकार गर्याम गुर्रम ढलेर संविधानले नचिन्ने गैर संवैधानिक सुशीला कार्कीको सरकार बन्यो र त्यसैको जगमा त्यसैको निरन्तरतामा बालेन शाहजी आउनुभयो। भोलि बालेन शाहको सरकारलाई भनौँ न निमुखा दुखी गरिब पीडितहरू उठेर टोपल डाउन गरिदिए भने, जनविद्रोह गरे भने के गर्नुहुन्छ?
एकदम हो, त्यही त,
यो अवस्था नआउला भन्न सकिन्छ, किनभने नजिर बसेको छ। जनताको तागतभन्दा ठुलो त इलेक्सनको तागत होइन, त्यसकारण देश त्यतातिर जान सक्छ।
पक्कै पनि हो।
अर्को कुरो, या मैले पाएको सूचना यदि झुटो छैन भने, अब तपाईँले अघि नै भन्नुभयो गोरु बेचेको साइनो नभएको, कतै कतै यसो झलक झुलक देखिएको फोटोहरूमा आएको, पार्टी स्थापनाको मामिलामा कहिलेकाहीँ कुनै गोष्ठीमा गएको, कुनै ठाउँमा गएको फोटो खिचाएको इन्द्र चाम्लिङ राई हर्क साम्पाङजीको कार्यकर्ता भन्दै अझ त्यहाँ त अझ केही तपाईँको फेक आइडीवालाहरू, विभिन्न यो घन्टीवालाहरूले त त्यो हतियार हर्क साम्पाङले सुकुम्बासीहरूलाई उकासेर त्यहाँ युद्धै गर्ने गरी हर्क साम्पाङ र इन्द्र राई चाम्लिङको, इन्द्र चाम्लिङ राईको साँडगाँठमा हतियारै त्यहाँ थुपारेका रहेछन् युद्ध लड्न, यो हर्क साम्पाङको दोष हो भन्दै उनीसँग साँठगाँठ भएको एउटा आशंका गरेर भोलि सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा पुनर्स्थापित गरेर उनी मार्फत हर्क साम्पाङज्यूलाई नै करार बनाउने साजिस त रच्दै छैनन् भनेर कतिपय यो आशंका गरिरहेका छन्।
हजुर, हो, नेतै भनेको छ, कार्यकर्ता मात्रै होइन। साँडगाँठ कारवाही गर्ने एकदम,
त्यसकारण यो अफवाहपूर्ण कुरा हो। हर्क साम्पाङज्यू र इन्द्र चाम्लिङ राई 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 भएको हुनाले नै नाता छ भन्नु एउटा कुरा हो।
त्यही त हो,
जस्तो गौतम, वामदेव गौतम पनि वामदेव गौतम हो, म पनि गौतम हो।
हजुर हो,
वामदेव गौतमको भतिजो त होइन नि म, होइन?
एकदम हो,
अब हेर्दा उस्तै उस्तै देखिए पनि भतिजो त होइन।
हजुर,
त्यसकारण यहाँनिर भ्रमको खेतीपाती नगरौँ र यो तुच्छ कुराहरू गरेर जनतालाई भ्रमित नतुराउँ
पार्नु भएन। तपाईँको यति बेला जस्तो भनौँ न चाहिँ अब रासोपालाई स्थानीय स्तरको जति पनि प्रतिनिधिहरू छ उनीहरूले अब काँडा भएको स्थिति जस्तो कुराकानी आइरहेछ। अब रासोपाको काँधमा बन्दुक राखेर हानिरहेको जस्तो चाहिँ अभिव्यक्ति आएको छ पछिल्लो समय। चुनाव पनि यति छिटो गर्नुपर्ने तयारी गर्दैछन् भनेपछि अब के रासोपाले अब यो स्थानीय स्तरलाई चाहिँ आफ्नो पक्षमा ल्याउन चुनावको तयारी गर्दै हो?
होला। उसले हतार गरेको छ। यो शास्त्रमा लेखिएको छ कि अलि जान्ने बुझ्ने बुजुर्गहरू के भन्छन् भने ज्यादै हतारिने मान्छेको आयु पनि छोटो हुनसक्छ, ज्यादै हतारिने सरकारको पनि आयु छोटो हुनसक्छ है।
छोटो हुन्छ। ओके,
किनभने नेपालको अप्रिय इतिहास साक्षी र गवाही छ। दुई तिहाईको एकदमै जाजल्यमान बीपी कोइरालाको लोकतान्त्रिक सरकार 15 सालमा निर्वाचित भएर 17 साल पुसमा समाप्त भयो, कुमा पर्यो।
ए अँ, भनेपछि 2 वर्ष पनि टिकेन लगभग।
केपी शर्मा ओलीज्यू अहिलेसम्म 7 सालपछि सबभन्दा लामो समय टिकेको भनेको केपी शर्मा ओलीको सरकार, त्यो पनि तपाईँको 40 महिना जति टिक्यो, 3 वर्ष समथिङ केही महिना।
हजुर हजुर, त्यही त हो,
गिरिजाप्रसाद कोइरालाको पनि बहुमतको सरकार धेरै टिकेन, 48 48 49 50 झन्डै झन्डै 51 साल टेक्दा नटेक्दै गिर्यो है।
एकदम हो,
भने अब अहिले पनि तपाईँले छाटकाट राम्रो देख्नु भएको छैन भनेदेखि यो सरकार किन यति हतारो गरिरहेको छ?
हजुर हो,
अध्यादेश राज ल्याउने, अध्यादेश मार्फत शासन गर्ने, होइन, चोर बाटोबाट जाने, जसकलाबाट छिर्ने, डेमोक्रेटिक विधि र प्रक्रिया भत्काउने, तपाईँले के प्रश्न राख्दै
अब तपाईँको हेर्नुहोस् न, अब त्यहाँनिर चाहिँ एउटा जो तपाईँको क्यान्डिडेट बन्न योग्य छ ती व्यक्तिहरू तपाईँको चाहिँ सहकारी नठगिएको हुनुपर्ने रे र भ्रष्टाचार नगरेको हुनुपर्ने।
ए
यो चाहिँ के सभापतिलाई मात्रै छुट हो र रासोपामा?
सरकार त्यसो भए त त्यो पार्टीको सभापतिले राजीनामा दिए हुन्छ नि त, रवि लामिछानेले।
त्यही त भन्दैछु त,
त्यो पार्टीका त अरू मान्छे पनि सहकारी काण्डमा जोडिएका छन्।
जोडिएको धेरै छन्।
त्यसकारण यो सब नाटक हो, यो नौटङ्की हो र जनता साँच्चै निष्पक्ष निर्वाचन भएर जनताले कुरो बुझेको खण्डमा यो चुनावको नतिजा स्वाट्टै उल्टिएर चुनावै गरायो भने यिनीहरूको लागि बोमर्याङ हुनसक्छ। तर अब सेनाको बुट र बन्दुकको बिचमा चुनाव होला, अब अल्गोरिजमले काम गर्ला, के के होला, यिनीहरू किन हतारिन्छन्?
त्यही त हो,
नियमित समयमा चुनाव गर्दा हुँदैन?
भइहाल्यो।
84मा चुनाव गरे भइहाल्छ। अहिले सरकारले चुनावको बोझ किन उठाउनु पर्यो?
यत्रो खर्च अहिले भर्खर तत्कालै गरेको छ होइन?
राज्यसँग पैसा छैन, खालि विदेशी ऋण खाएको छ, देशलाई डुबाएको छ, ऋणको धरापमा पारेको छ। अब जुम मिटिङ गर्ने रे, जम्मा हुने रे, निर्वाचन, अनि उनीहरूको त प्राइमेरी इलेक्सन रे, के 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 के। हेर्नुहोस्, यो रासोपा भन्ने पार्टी नि जसरी आयो त्यसै गरी सखाप हुन्छ, त्यसै गरी विलय हुन्छ। यो पार्टीको कुनै जग पनि छैन, कुनै ऐतिहासिकता पनि छैन, कुनै महानता पनि छैन।
एकदम हो,
यो पार्टी भनेको जनविरोधी पार्टी हो। यो पार्टी शोषकहरूको, सामन्तहरूको पार्टी हो। यो पार्टी गरिब मारा पार्टी हो। यो पार्टी राज्य आतङ्क फैलाउने पार्टी हो। यो पार्टी भनेको तपाईँको देश जलाउने कुराको कुनै न कुनै रूपमा प्रतिनिधित्व गर्ने पार्टी हो। यो पार्टी भत्काउने पार्टी हो। यो पार्टी बिगार्ने पार्टी भएको हुनाले यो पार्टीसँग डेमोक्रेटिक चरित्र पनि छैन, नर्म्स पनि छैन। यो भ्रमको पोको पन्त्रो हो, यो हावा भरिएको बेलुन हो, यो भ्लादिमिर जेलेन्स्की जन्माउने पार्टी हो, यो देशलाई डिप स्टेटको पन्जामा पार्ने पार्टी हो। र यसको चुनाव चिन्ह, यसको सबै अस्तित्व हेर्दा सन् 2009मा जर्ज सोरोस फाउन्डेसनबाट हुर्काइएको, जन्माइएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा जस्तो देखिन्छ। जुन पार्टीको सभापति नै अमेरिकी नागरिक भइसकेका छन्, त्यो व्यक्तिको, त्यो पार्टीको के कुरा गर्ने? जुन पार्टीको मन्त्रीहरू नै पिआर र विदेशी नागरिकता होल्डर छन् भने, अनि यो जुन पार्टीका पदाधिकारीहरू, जुन पार्टीका सरकारका मुखियाहरू नै अमेरिकी युथ काउन्सिलका सदस्य छन्, त्यो पार्टीले अब हेर्नुहोस्, साँच्चै जनताले नै यो देशको बर्बादीको कथा रच्न खोजेका हुन् भने बेग्लै कुरो।
एकदम हो, त्यही त हो, राम राम।
अलिकति पनि चेतनशील मान्छे, अलिकति पनि बुझेका मान्छेहरूले अब रासोपा भन्ने पार्टीलाई समर्थन होइन, घृणा गर्छ। यसको मतलब मूलधारका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू जो अहिले सीमान्तकृत भएका छन्, उनीहरू दुधले धोएका छन्, उनीहरू स्फटिक जस्ता छन्, माओवादी लगायत सबै शक्तिहरू, यो पनि होइन। दलभित्र पुस्तान्तरण हुनु पर्यो, रूपान्तरण हुनु पर्यो, असल चिजको अभ्यास हुनु पर्यो। तर दलले कमसेकम डोजर चलाएर सुकुम्बासी बस्ती ध्वस्त पारेन, सिंहदरबार जलाएन, बिआइसिसी जलाएन। त्यसकारण अब ढिलो चाँडो जनताको चेत खुल्यो भने देश हो।
भनेपछि नबनाए पनि भत्काउने काम चाहिँ गरेन।
अब जस्तो नयाँ आएकोमा एउटा श्रम संस्कृतिसँग पोलिटिकल एउटा एप्रोच छ, फेनोमेनममा जान सक्ने क्षमता छ, उसँग एउटा त्याग गर्न सक्ने लिडरसिप हर्क साम्पाङ हुनुहुन्छ।
त्यही त हो। अब यति बेला तपाईँको सभामुखले बैठक डाक्दाखेरि उपसभामुखलाई जानकारी पनि छैन, केही पनि छैन। यो हिसाबले एकलौटी हिसाबले तपाईँको राजनीतिक सचेतकहरूसँग बसेर, दलका सचेतकहरूसँग बसेर मिटिङ गर्नुभएको छ। यो अलिकति भनौँ न औपचारिकता भन्ने कुराहरू बिर्सिनुहुन्छ क्या उहाँ?
अब उहाँहरूसँग पोलिटिकल संस्कारै छैन। सभामुखज्यू राजनीतिक संस्कारबाट, राजनीतिक स्कुलिङबाट आएको होइन। रासपा होल पार्टी नै रहस्यमय र अराजनीतिक पार्टी हो भने यसले चुनेका प्रतिनिधिहरू कस्ता हुन्छन् भन्ने कुरामा डिबेटै गर्नु परेन। उसँग संसदीय संस्कार पनि छैन, पार्लियामेन्ट्री पद्धति पनि छैन। हुल्लडबाजीमा आयो, व्यावसायिक मान्छेहरू आए, कमाउनको लागि आएका, क्यारियर बनाउन आएका, विदेशले चलाएका मान्छेहरू त्यहाँ छन्। त्यसकारण अब उपसभामुख अब श्रम संस्कृति पार्टीको हुनुहुन्छ, उनीहरूलाई पाच्य भएन, हामीले दिएको जागिर खाने केटी भन्ने हिसाबले सोचेका होलान् उनीहरू।
एकदम।
त्यो बिल्कुल गलत छ, यो एकदम गलत सन्देश हो।
हजुर हो। तपाईँको भनौँ न अब चाहिँ यो गर्दै गर्दाखेरि यति बेला चाहिँ ठ्याक्कै तपाईँको के अरे रासोपाले जुन किसिमको कामहरू गर्दैछ, यसबाट के सुशासनको चाहिँ दिने नाममा यति बेला तपाईँको कोही कोही व्यक्तिहरूलाई कारवाही पनि गर्दैछ, मुख्यमन्त्रीको घरमा छापा मारेको कुराहरू पनि आउँदैछ। भनेपछि अब यो चाहिँ केही मात्रामा यो पनि हामी गर्दैछौँ भन्नको लागि मात्रै हो।
यो नियमित कामहरू गर्दै गर्छ, झाँसा दिँदै गर्छ, जनताको आँखामा छारो हाल्दै गर्छ। यति नगरे जनतालाई कसरी मोहित बनाउने, केही गरे जस्तो देखाउँछ। अब मुख्यमन्त्री काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र पानियाको हेटौँडाको घर र कार्यालयमा छापा मार्यो।
ए हजुर हो।
अब यो सन्देश के हो भने दलहरू भ्रष्ट हुन् भन्ने म्यासेज दिन खोजेको। छापा त यहाँ रासपा नेताहरूको घरमा हान्नु पर्थ्यो, तपाईँलाई म भन्दै त्यही हेटौँडामा सुकुम्बासी बस्तीमा अथवा सार्वजनिक जग्गा मिचेर रासपा नेताको महल रहेछ त त्यहाँ, रासपाको सांसदको।
एकदम हो, एकदम।
यही सुकुम्बासी बस्ती बानेश्वरमा डोजर पुगेको रासपावालाको अफिस भनेर फर्क्यो त।
ए साँच्ची हो, हो, हो।
के हो यो दोहोरो मापदण्ड होइन?
बालनजीको सहकर्मी पनि जानुभएको छ।
हो, सिन्धुपाल्चोकको सांसदको त्यस्तो देखियो। हेटौँडामा सुकुम्बासी बस्ती रहेछ, सागर ढकालको खोला नदी मापदण्ड मिचेरै घर बनाएको छ। मैले भनिहालेँ, ऐलानी प्रति जग्गाको हिसाब लाउँदै जाने हो भने 80% मान्छेहरू शासक प्रशासकहरूले त्यो कब्जा गरेका छन्।
एकदम हो, एकदम हो।
हो, आँकडा जग्गा भने नम्बरी सरह हो, त्यो बेग्लै कुरा हो। अब ऐलानीमा पनि बहुचलन गरेको हुन्छ, तर केपी खनाल भने शुद्ध सुकुम्बासी बस्तीमा बसेका रहेछन् भनेर उनले जानकारी दिएका छन्।
गरेका छन्, भोटै त्यहीँबाट मागे हो, जितेको पनि हो।
हामीले भनिरहनै पर्दैन, सुकुम्बासी हुँ भनेर उनले लाल पूर्जा बनाइदिन्छु भनेर जितेका छन्। अब त्यहाँ उनलाई के गर्ने? अन्त सुकुम्बासी बस्तीमा ज्यादती गर्ने। म भन्छु यहाँ पनि हान्नु हुँदैन, केपी कहाँ पनि हान्नु हुँदैन, केपी खनाल कहाँ पनि।
त्यही त हो। होइन, उहाँले भने जस्तो तपाईँको उहाँको आमा बुवाले दुःख गरेर बनाएको घर हो भने त एउटा सुकुम्बासीले बनाएको घर पनि त आमा बुवाले बनाएको,
तर हो, अनि यहाँ बस्ती भत्किँदा बालेन शाहसँग उनले प्रतिकार किन गरेन?
किन गर्नु न?
आफ्नो भत्किन खोज्दा चाहिँ रुवा र बासी, हेर्नुहोस् है।
त्यही त
अब फेरि उनको नभत्काउने गरी मापदण्ड तय गर्दैछ अरे।
तय गर्दैछन्। या तपाईँको चाहिँ भनौँ न प्राधिकरण बनाउँदैछ, विभिन्न किसिमको कुराहरू आफ्नो आइसके पछाडि गर्न खोज्दैछ।
हो, उनीहरू चाहिँ जोगाउने, हेटौँडामा जोगाउने, सांसदको उता जोगाउने, ती सुकुम्बासीहरूलाई चाहिँ बर्बाद बनाउने। बर्बाद यसलाई पनि बनाउनु हुँदैन, त्यसलाई पनि बनाउनु हुँदैन। तर अब यो तपाईँको अहिले खतरनाक किसिमको अभ्यास भइरहेको छ। अब त्यो मुख्यमन्त्री माथिको छापा आदि इत्यादिको म्यासेज के हो भन्ने देखिन्छ। दलहरू भ्रष्ट हुन्, हामी सफा हौँ भन्ने पार्न खोजेको। अब यसले दिने नतिजा के हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। सम्पत्ति शुद्धिकरणले हानेको भनेको छ, ठिक छ, उसले आफ्नो काम गरोस्, हामीलाई त्यसमा सरकार भएन।
एकदम हो,
मुख्य कुरो भनेको चाहिँ नेपालमा अहिले जसरी जुन राजनीतिक प्रणाली विकास भएको छ, यो सिस्टमभन्दा बाहिर, संविधानभन्दा विपरीत। अब अहिले संवैधानिक परिषद सम्बन्धी चाहिँ अध्यादेश राष्ट्रपतिले फिर्ता गरिदिएको भन्ने कुरा आएको छ।
फिर्ता गरे।
मनोमानी मालिन्य गरेर मनोमानी तरिकाले अब अहिले कायम मुकायम प्रधान न्यायाधीश रहनुभएको सपना मल्ल प्रधानलाई छलेर अरू कुनै अमुक पात्रलाई प्रधान न्यायाधीश बनाउने सेटिङमा यो गर्न खोजिएको थियो, त्यो निष्फल भयो, ठिकै भयो।
ए हजुर, पक्कै पनि तपाईँको यतिखेर तपाईँले भने जस्तो अब यसको तीव्र चर्को विरोधमा पोखरामा भव्य प्रदर्शन भइरहेको छ।
बर्दियामा खेदिसके सुकुम्बासीले, रासपा नेतालाई बर्दियामा खेदिसके,
एकदम। अनि तपाईँको त्यसै गरी हो, कतिपय ठाउँमा त रासोपाको नेताहरूले प्रवेश गर्ने ठाउँमै तपाईँको प्रवेश रोक लागेको भन्ने कुरा पनि आइसकेको छ यति बेला।
गाउँ गाउँ बस्ती बस्तीबाट खेद्न सक्छन्। अब
अब धरानमा तपाईँको त्यत्रो ठुलो अब चाहिँ आन्दोलन भयो भनेपछि अब यो त तपाईँको देशव्यापी हिसाबमा नै अब सबैजना चाहिँ विद्रोहमा लाग्ने देखिसक्यो त।
यस्तो मर्ता क्या नै करता, गैर कानुनी ढङ्गले, म गैर कानुनी भन्छु, भगवानको कानुन उल्लङ्घन भएको छ कि मान्छेले बनाएको मानव निर्मित आर्टिफिसियल कानुन हामी पढ्दै गरौँला, दैविक कानुनलाई त ख्याल गर हो, पापी हो, पापिष्ट हो, अर्काको घर किन जलाउँछौ, किन भत्काउँछौ, कसले अधिकार दियो? उनीहरूलाई त यो धरतीमा तिमीहरू जन्मिएपछि एक ठाउँमा बस है भनेर भगवान्ले दिएको आदेश हो, त्यो अन्तरात्माको पुकार हो।
एकदम हो, हो,
जसको काहीँ केही छैन ती मान्छे बस्छन् बस्छन्। तपाईँ अब जङ्गलमा, यो जङ्गल भनेको निकुञ्ज क्षेत्र हो भनेर जनावर भगाउनुहुन्छ त्यहाँ?
त्यही त।
जङ्गली मान्छेहरू प्रशस्त छन् त अफ्रिकामा, यहाँ पनि होलान् राउटेहरू, के गर्नुहुन्छ तपाईँहरू?
छन् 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 आदिवासी भनेकै तपाईँको त्यहीँ बस्ने हो नि।
अब यो जङ्गलमा गएर बस्ती बसालेको थुप्रो मान्छेहरू छन्। कञ्चनपुरमा, कैलालीमा त यस्ता बस्ती कति छन् कति छन्।
एकदम हो।
आधी नेपाल खाली गरेर तिमीहरूले गर्न चाहिँ खोजेका के हो क्या? नेपाललाई लान खोजेका कहाँ हो? कुन सुरुङमा, कुन धरापमा?
होइन, आधी आधी खाली गर्ने, आधी अन्त लगाएर बुझाउने प्लानिङ पनि हुन सक्ला नि। अब
भनेपछि यो देशको अस्मिता, राष्ट्रिय सार्वभौम सत्ता समाप्त गर्ने, गृहयुद्ध निम्ताउने, मल्टिपल अर्ग्यान फेलियरमा लान खोजेको। यसो भएको खण्डमा भोलि हेर्नुहोस्, जनताले कुनै पनि दिन जुरुक्कै उठेर हर्क साम्पाङ वा पुण्य गौतम वा सिंहदरबार वा बालुवाटारमा पुऱ्यायो भने आश्चर्य नमान्नुहोस्, नारायण नीतिमा गएर राजालाई श्रीपेच लगायो भने पनि आश्चर्य नमान्नुहोस्।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.